यो गाईको बिजोग देख्दा फेरि यहाँ अब एउटा दुईवटा गाई छैन नि त, धेरै छ। यति धेरै गाई, अब कोही पेट फुलेर यत्रो भएको छ, एउटा न एउटा रोग छ, अब टन्न खान पनि पाएको छैन होला, यति धेरै छ होइन। अघि पनि भनिहालेँ मैले, मान्छे जस्तै भोक लाग्छ भनेर। त्यही नै हो, कता कता आफू यसरी सहयोग लिएर आउँदा चाहिँ एउटा धर्म गरे कि जस्तो पनि मनमा खुसी लाग्छ र यो गाईहरूको बिजोग देख्दा चाहिँ कता कता अलिक दुःख पनि लाग्छ।
जस्तै बुढी गाईहरूलाई, यी गाईहरूलाई आँखामा पट्टी बाँधेर रातको 12, 1, 2 बजी त्यो घर फर्किन्छ। कसैले हिँडाएर ल्याउँदाखेरि पट्टी बाँधेर लिएर आउँछ, कसैले गाडीमा ल्याउँदा त गाडीको त्यो बाटो देख्दैन नि, राति लिएर आएको हुन्छ। त्यसरी अप्ठ्यारो ठाउँमा लडोस् मरोस् भनेर छोडिदिया हुन्छ क्या।
हे आग्रह गर्छु दाजु र भाइलाई सहयोग गर्न आउनु है गाईलाई, सम्झना छ भन्देऊ। ए धुरु धुरु रोइरानी मायालाई रोइरहेछ नभन्देऊ। क्यानाडाबाट हाम्रो दाई दिदी जो हुनुहुन्छ उहाँहरूलाई, दिदी हुनुहुन्छ उहाँलाई धेरै धेरै नाम चाहिँ नखुलाउने भन्नुभएको छ, हामीले गोप्य नै राखेका छौँ। दिदीलाई धेरै धेरै धन्यवाद छ, यस्तो सहयोग गर्नुभएको छ। दिदीलाई पनि पक्कै पनि यी लक्ष्मी माताले पक्कै पनि रक्षा गर्नुहुनेछ दिदीलाई भन्न चाहन्छु। जहाँ रहे पनि स्वस्थ व्यस्त सधैँ हाँसी खुसी रहनुहोला। दिदीलाई पक्कै पनि सधैँ हाँसी खुसी नै रहनुहुन्छ। यति ठुलो मन, यति धेरै सहयोग गर्नुभएको छ, दिदीलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेको लागि भने यो 30,000 हामी दाईको लागि, गाईहरूको लागि दाईलाई हस्तान्तरण गर्दैछौँ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदीघर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। यति बेला गौशालामा आइपुगेको छु। योभन्दा अगाडि पनि म यो ठाउँमा आइपुगेको थिएँ लोकप्रिय गायक राजु परियारसँग केही सहयोग रकम हस्तान्तरणका लागि। र यो दोस्रो पटक हाम्रो पुनर्भेट भनौँ या पुनर्सहकार्य भनौँ। यहाँ चाहिँ धेरै गाईहरू चाहिँ जुन बेवारिसी रूपमा फ्यालिएका, सडकमा लावारिसी रूपमा रहेका र जुन चाहिँ कसैले पनि संरक्षण नगरेका गाईहरूलाई यो ठाउँमा ल्याएर संरक्षण गर्दै आइराख्नु भएको छ आरबी दाईले। र आरबी दाई मात्र हुनुहुन्न, यहाँ धेरै टिम हुनुहुन्छ, तर उहाँ चाहिँ यसको नेतृत्वको मुख्य कर्ता हुनुहुन्छ, जसले चाहिँ कोही समस्यामा परेका गाईहरूलाई चाहिँ यहाँ ल्याएर आश्रय दिइराख्नु भएको छ। दैनिक जसो 40-50 हजारभन्दा बढी खर्च हुन्छ यहाँ गाईलाई दिनुपर्ने दाना लगायतका विभिन्न काममा। र सोही क्रममा ईशा फाउन्डेसन नेपालको सहकार्यमा यति बेला चाहिँ क्यानाडाबाट मलाई असाध्यै सपोर्ट गरिराख्नुहुने साथी, उहाँको नाम गोप्य राख्न अनुरोध गर्नुभएको हुनाले मैले उहाँको नाम चाहिँ खुलाइनँ, तर उहाँले चाहिँ आफ्नो तर्फबाट 30,000 रुपियाँ सहयोग हस्तान्तरण गर्नुपर्यो, त्यो पनि आशा विशीको हातबाट भन्नुभएको थियो। र यति बेला लोकप्रिय गायिका आशा विशी र आरबी दाई हाम्रो फ्रेममा अट्दै हुनुहुन्छ। उहाँहरूको हातबाट चाहिँ यहाँका गाईलाई जो चाहिँ एकदम समस्यामा परेका गाईहरू छन्, ती गाईहरूलाई संरक्षण गर्नका लागि हस्तान्तरण गर्नेछौँ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीका लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै सहप्रायोजन गरेको छ लाउरे रोदीघर गङ्गोबु काठमाडौँले। र मैले फेरि पनि जानकारी गरेँ, ईशा फाउन्डेसनबाट यो सहयोग रकम आएको हो। ईशा फाउन्डेसन नेपालमा चाहिँ उहाँले चाहिँ आफ्नो सहयोग रकम पठाउनु भएको थियो र हामीले सोही सहयोग रकम यहाँ ल्याएका छौँ। ईशा फाउन्डेसनका अध्यक्ष नारायण रायमाझी दाई र अनि ईशा फाउन्डेसनका संरक्षक आदरणीय दिदी सबी थापा र इन्द्र थापा भेनाप्रति सम्मान सधैँ धन्यवाद व्यक्त गर्दै आजको बसाइमा उहाँहरूसँगको कुराकानी अबको क्रममा हजुरहरूलाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद, जय गौ माता।
अब म आशाबाटै सुरु गर्छु। यहाँ धेरै गाईहरू देख्नुभयो है, कस्तो हुँदो रहेछ गाउँमा गाई चराएको जस्तो अनुभव हुँदो रहेछ कि रहेन?
त्यो त पक्कै पनि भइ नै हाल्छ नि होइन। अब गाईलाई हामीले गाउँघरमा पहिला पहिला अहिले पनि मान्नुहुन्छ, एउटा के अरे गाई लक्ष्मी हो होइन, लक्ष्मीको पूजा गर्नुपर्छ, अझै पनि हामीले गरिन्छ चाडपर्वमा। र यो गाईहरूलाई देख्दा फेरि कता कता दुःख पनि लाग्यो है। अब यति धेरै गाईहरू छन्, कोही बिरामी कोही कस्तो, अब यति धेरैले त अब टन्न खान पनि नपुग्ला, गाह्रो होला। धेरै गाईहरू देख्दै जस गाउँको याद चाहिँ झलझली आयो यहाँ चाहिँ।
ओके, यहाँ जस्तो आरके दाईलाई सोधिहालेँ, यहाँ जति गाईहरू छन् सबै समस्यामै छन् होइन। आज पनि तपाईँ हामी यहाँ कुराकानीकै क्रममा आउने बित्तिकै तपाईँले स्कटिङ गरिरहनु भएको थियो, एक दुईवटा गाई पनि लिएर आउनुभयो। यसरी हरेक दिन आइराख्छन् नयाँ नयाँ पशु।
होइन, यस्तो अझ उपत्यकामा 7000 भन्दा बढीले दुःख पाएछन्। 7वटादेखि 10वटा त कुकुरले मार्छ, त्यो कहिलेकाहीँ 15वटा नि पुग्छ। यो के भइदियो भने मानवले मानवता हराए जस्तो महसुस छ कि मलाई चाहिँ। किन भन्दा पृथ्वी त मानवको मात्रै होइन नि, सबै प्राणीको पृथ्वी हो। अघि आज मानवले तेरो मेरो गरायो। हेर्नुहोस् त, 33 कोटी देउता बास हुने गौमाता, सृष्टिकर्ता गौमाता, पशुपति पत्ता लाउने गौमाता, राष्ट्रिय जनावर गौमाता। आज यो नेतृत्वलाई मैले बारम्बार अनुरोध गरेको छु, कमसेकम हामीसँग सल्लाह गर्नुहोस् न। ए बाबा, आज बास छ हेर्नुहोस् त, हामी राष्ट्रिय निकुञ्ज भन्छौँ नि, राष्ट्रिय निकुञ्जमा जङ्गली जनावर अरू पन्छीहरू बास बस्ने ठाउँ राज्यले छुट्यायो, महापुरुषहरूले छुट्याएको गौचरण जुन अहिले हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट र हाम्रो राष्ट्रिय एयरपोर्ट भन्छौँ नि, अब त्यो गौशाला गौमाताको हो कि। यहाँ ठुलो अन्याय भयो। सृष्टिकर्ता शिवलाई पनि जन्म दिने गौमातालाई अपमान भएको कारणले यो देश उँधो गतिमा गइरहेछ। यो भूकम्प जाने, बाढी पहिरो आउने, यहाँ भूमिगत गिरोह जन्मिने, हेर्नुहोस् यी त जिउँदो देउता हो। यहाँलाई दुःख परेको, कोही व्यक्तिलाई दुःख पर्यो भने गाई र नन्दीको कानमा आएर भन्नुहोस्, पहिला गाई मातालाई केही खुवाउनुहोस्, नन्दीलाई केही खुवाउनुहोस्, उहाँको खुरको टिको लगाउनुहोस्, आफ्नो व्यथा आफ्नो वेदनाहरू कहनुहोस्, तपाईँको हल हुन्छ कि। आज यसरी बिर्स्यो जब सृष्टिकर्ता फेरि विश्वको गुरुदेश हो। अहिले अमेरिकामा लाखौँ गाई खाने ठाउँमा त्यहाँ गाई खानुहुन्न, मानसिक सन्तुलन गुम्छ, ब्रेन ट्युमर हुन्छ भनेर त्यहाँका वैज्ञानिकहरूले प्रमाणित गरिसक्नुभयो। यो देशमा हेर्नुहोस् त, हिजो मात्रै युट्युबमा हेरेको थिएँ, गाई खान पाउनुपर्छ, कस्ता असत्यहरू, उनीहरूको त नाम लिँदा पनि अप्ठ्यारो लाग्छ। हेर्नुहोस्, यस्तो मान्छेहरू त अकालमा के यिनीहरूलाई त तुरुन्त त्यो धेरै यो भूमिमा रहँदैनन् उनीहरू, यी त जिउँदो देउता हो। जुन ठाउँमा लाखौँ गाई दैनिक मार्ने ठाउँमा अहिले अमेरिकामा गौशाला गएर 90 मिनट गोबर सोरेको गाईसँग खेलेको $300 तिर्नुपर्छ। आज हाम्रो गुरुदेश, मैले यो नेतृत्वलाई बारम्बार अनुरोध गरेको छु, नेतृत्वज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यू, महामहिम राष्ट्रपतिज्यू, वडा सदस्यदेखि लिएर प्रदेश सरकार, केन्द्रीय सरकार, स्थानीय सरकारलाई बारम्बार अनुरोध गरेको छु। यो 10 वर्षमा यो देश धनी हुन्छ। हामी सिङ्गापुरको नाम लिन्छौँ, क्यानाडाको नाम लिन्छौँ, बेलायतको नाम लिन्छौँ नि, त्योभन्दा सुन्दर देश, विश्वको गुरुदेश, पहिला जन्म मानिसको भएको देश, आज यो देशलाई अपमान गर्ने व्यक्तित्वले नेतृत्व पुगेको हुनाले सबै चिजले दुःख पाएको छन् भन्न चाहन्छु म। नत्र मैले बारम्बार भनेको छु, ए बाबा, हामी कृषि प्रधान देश, हामी 500 रुपियाँ प्याज, 700 पर केजी लसुन किनेर खाने देश हो यो। मैले भनेको एउटा टोलमा 40 रोपनी जग्गा छुट्याउँ, 25 रोपनीमा चाहिँ फलफुल कम्पाउन्ड लगाएर फलफुल लगाउँ, 15 रोपनी गौशाला बनाउँ। हाम्रो टिम छ, हामीले अनुसन्धान रिसर्च गरिसकेका छौँ। गोबर गौतमा विविध हालेपछि 20 वर्षमा काट्ने हुने रुख 7 वर्षमा काट्नुहुन्छ, 6 वर्षमा फल्ने फलफुल 2.5 वर्षबाट फल्न सुरु हुन्छ। हामी औषधिको रूपमा प्रयोग गर्न सक्छौँ। खोइ ल हेर्नुहोस्, जग्गा मरुभूमि भइसक्यो। अब यही कुरा गर्ने भने कोरियालाई अनुदान दिने नेपाल, अहिले हामी नेपालीलाई कोरियाले काम दिनु परेको छ। भनेपछि यो देशलाई कहाँबाट कहाँ पुर्याइदियो कि जबसम्म गौ र गौमाता र नन्दीको क्षमा पूजा गरेर यो देशमा व्यवस्थापन हुँदैन तबसम्म देशकी आमा, पृथ्वी आमा, यो नेपाल आमा रोइराख्ने छिन्। र मैले बारम्बार अनुरोध गरेको छु सबैलाई, स्वास्थ्यकर्मीदेखि पत्रकार मित्रहरू, जस्तै कलाकार, गायककारदेखि लिएर चाहिँ सेना प्रहरी लगायत आयल निगम वित्तीय संस्थादेखि लिएर सम्पूर्णलाई अहिले हामीलाई आर्मीले घाँस पठाइदिनुहुन्छ ब्यारेकहरूबाट होइन। उहाँहरूलाई मैले बारम्बार धेरै धेरै धन्यवाद दिएको छु। जस्तै हाम्रो प्रधान सेनापति मैले भेट्न जान पाइनँ, मैले चाहिँ पहिला पनि इन्टरभ्यूबाटै उहाँको कार्यकाल सफलताको कामना, उहाँ एउटा संस्कार जोगाउने व्यक्तित्व, एउटा नेपाल आमालाई माया गर्ने व्यक्तित्व हुनुहुन्छ। यो प्रभुराम शर्मालाई धेरै धेरै यहाँहरूको लालीगुराँस.com मार्फत पनि उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। मैले सबै सेना प्रहरी गणपतिज्यूहरूलाई, गायककार कलाकारदेखि लिएर सबैलाई अनुरोध गरेको छु। पृथ्वी
अब यो त भइहाल्यो। जस्तो आज आशाजी आउनुभएको छ यो सहयोग हस्तान्तरण गर्नका लागि पनि क्यानाडाबाट आएको सहयोग हो। मैले अघि भनिसकेँ उहाँको नाम गोप्य राखेरै हामी यो सहयोग हस्तान्तरण गर्दैछौँ। जस्तो उहाँहरू जस्तो कलाकारहरू आइरहँदा चाहिँ कतिको उत्साह मिल्छ?
होइन, धेरै खुसी लाग्यो। म यो पहिला त मैले माला लाएर स्वागत गर्नुपर्ने, अब पहिला माला लाउने मौका दिनु होला है क्यामेराम्यान। यहाँदेखि हाम्रो आशा विशीजीलाई पनि म माला लाएर स्वागत गर्छु। जस्तै क्यानाडाबाट जसले पठाउनु भयो उहाँको परिवार, उहाँको सफलता, सम्पूर्ण परिवारको यो विजय दशमीको, दीपावली र छठ पर्वको शुभकामना साथै उहाँहरूको सफलताको चाहिँ लागि म श्री पशुपतिनाथ र गौमातालाई चाहिँ अनुरोध गर्छु र उहाँको जहिले पनि सफल हुन्छ। उहाँले विदेशमा रहेर पनि आज दुःख पाएका गौमाताको लागि 30,000 पैसा त्यति ठुलो धनराशि दिएर सहयोग गर्नुभयो। उहाँको प्रगतिको सफलताको कामना दिन चाहन्छु। नेपाल आउँदाखेरि हामीले गरेको काम अवलोकन गरिदिनु होला। अब पनि त्यहाँ बसेर सबै नेपाली अब चाहिँ जतिले गाईलाई सबै जीवलाई माया गर्नेहरूलाई अनुरोध गरिदिनु होला। धेरै हर्षित, धेरै खुसी भएको छु। र जुन हाम्रो यो कुन एउटा फाउन्डेसन के भन्नुभयो, ईशा फाउन्डेसनको सब पदाधिकारीहरूलाई पनि मेरो प्रणाम। जय गौमाता। यहाँहरूको सफलता र दीर्घायुको कामना र विजय दशमी, दीपावली र छठ पर्वको शुभकामना सम्पूर्ण परिवारलाई दिन चाहन्छु। र अब म माला लगाएर स्वागत गर्न चाहन्छु, अनुमति पाऊँ।
हुन्छ हुन्छ।
ल, म हाम्रो गायिका आशा विशीज्यूलाई माला लगाएर यहाँ पनि यो संस्थाको सदस्य बनेर कमसेकम दिनमा एक कप चिया छुट्याइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु र अरू कलाकार गायककार साथीहरूलाई पनि लिएर आएर हामीसँग हातीमालो गरिदिनु होला भन्न चाहन्छु। यहाँको दीर्घायु र सफलताको कामना, रोग व्याध नलाओस्।
Thank you.
हस्, जय गौमाता। अब म यहाँ हाम्रो कमल सरगमजीलाई पनि माला लगाइरहेको छु। यहाँको पनि दीर्घायु र सफलताको कामना, यहाँलाई पनि विजय दशमी, दीपावली, छठको शुभकामना यहाँलाई पनि है, मैले भन्न बिर्सेछु।
हजुरलाई पनि।
हस्, धन्यवाद।
अब आशाजी, अब यो माला पनि भेट्नुभयो यहाँ आइसकेपछि एउटा के भने लक्ष्मीको दर्शन गरिसकेपछि केही न केही चाहिँ आनन्दता प्रदान हुन्छ भन्छन्। जब यहाँ आइसकेपछि एउटा दुःख पनि भुलिन्छ होला है।
पक्कै पनि त्यो त म त यस्तो सहयोग गर्न यसरी हिँड्न त म धेरै अगाडि नै छु होइन। एकदम पहिला त हजुरलाई पनि धेरै धेरै धन्यवाद, सम्झिनुहुन्छ र हामीले यहाँसम्म आएर एउटा माध्यम बन्न अरू त के नै गर्न सकिन्छ र माध्यम बन्न सकेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। र यता दाई हुनुहुन्छ, यति धेरै गाईहरूलाई उहाँले पाल्नु भएको छ होइन। अब यो यति सानो कुरा होइन, यो यति धेरै गाईहरूलाई पाल्नु, अब यिनीहरूलाई नि मान्छेलाई जस्तै भोक लाग्छ, मान्छेलाई जस्तै तिर्खा लाग्छ। यति धेरै गाईहरूलाई बिहान बेलुका अब जसोतसो खुवाइरहनु भएको छ र धेरैले पनि सहयोग गर्नुभएको छ हिजोको दिनमा। र भोलि आज पनि अब जस्तै हामी आयौँ, भोलि पनि यो भिडियो हेरेपछि अझै यहाँ यस्तो रहेछ है भनेर आउनुहुनेछ। यो ठ्याक्कै पशुपतिको मन्दिरभित्रै छ यो गाईहरू धेरै छन् यहाँ। सबैजनालाई पनि म आउनको लागि एकदम अनुरोध पनि गर्न चाहन्छु। त्यही नै हो।
अब अर्को कुरा, जस्तो तपाईँ अघि नै पनि मैले सुरुवातमा भनेको थिएँ, गाई भन्ने बित्तिकै एउटा लक्ष्मी माताको रूपमा त हेर्छन् नै। जस्तो गाउँमा हामी चाहिँ गाईको केही हुने बित्तिकै आँखा बिरामी हुने भयो भने पनि, आँखा शून्य भने पनि गाईको चाहिँ पिसाबले आँखामा पुस्ने बित्तिकै निको हुने, यस्ता विविध रोगहरू पनि निको हुन्थ्यो होइन। ती कुराहरू चाहिँ कतिको याद आउँदो रहेछ यहाँ आइसकेपछि?
आउँछ, मलाई त धेरै आयो कि होइन। हामी सानोमा अब हरेक हामीले केही काम गर्न लाग्ने गाईको यो जुन पिसाब हुन्छ नि, धेरै काम लाग्ने के गाउँघरतिर पूजापाठ यता त्यता पनि धेरै चोखो एउटा जलको रूपले हामीले चढाइन्थ्यो गाईको मुत। त्यति बेला अब यस्तो अब केही भयो आँखा भनेको ठिकै हो, आँखाहरू सुन्नियो भने नि अब त्यो लायो भने अलिक कम हुन्छ भन्ने कुराहरू पनि गाउँघर अझै पनि छ, हिजो पनि थियो। गाई भनेको एउटा लक्ष्मी माता हो होइन, त्यही नै हो।
त्यो त अब जस्तो यहाँ आइसकेपछि तपाईँ दानमा जोडिनु भएको छ भनौँ न होइन, र कसैको सेवा भए पनि त्यहाँ तपाईँ चाहिँ सेवाको एउटा सारथी भएर आउनुभएको छ। यहाँ आइसकेपछि एक खालको चाहिँ आफूलाई चाहिँ के अनुभव हुँदो रहेछ?
अब यस्तो हो, अब कस्तो महसुस, अब कतै कतै दुःख पनि लाग्छ। अनि कहिले अब यसरी आइयो हामी होइन, अब थोरै दिनै अब क्यानाडाबाट हाम्रो जो हुनुहुन्छ दाई दिदीहरूले अब हामीलाई यति पठाउनु भयो होइन, हामी त्यो लिएर आउँदाखेरि अब कता कता खुसी पनि लाग्छ होइन। अब कता त अब यो गाईको बिजोग देख्दा फेरि यहाँ अब एउटा दुईवटा गाई छैन नि त, धेरै छ। यति धेरै गाई अब कोही पेट फुलेर यत्रो भएको छ, एउटा न एउटा रोग छ, अब टन्न खान पनि पाएको छैन होला, यति धेरै छ होइन। अघि पनि भनिहालेँ मैले, मान्छे जस्तै भोक लाग्छ भनेर। त्यही नै हो, कता कता आफू यसरी सहयोग लिएर आउँदा चाहिँ एउटा धर्म गरे कि जस्तो पनि मनमा खुसी लाग्छ र यो गाईहरूको बिजोग देख्दा चाहिँ कता कता अलिक दुःख पनि लाग्छ।
तपाईँलाई सोध्न खोजेको, कहिलेकाहीँ यहाँ त अब सबै स्वस्थ त हुन्नन्, निरोगी गाई नै तपाईँले राखेको होइन, रोगी गाईहरूलाई तपाईँले पालन पोषण गर्नुभएको छ। अब यहाँ तपाईँले पालेका वर्षौँ, अब 8-9 वर्ष भइसक्यो होइन, अब त्यति नै समय त यहाँ सबै गाई बचेका छैनन् होला। तपाईँले एकदमै लामो समयसम्म पालेको गाई कुनै त्यस्तो चाहिँ मृत्यु भएको र आफूलाई एकदम मन भक्कानेको क्षणहरू छ?
छ। अब किन हामीले एयरपोर्ट छेउबाट एउटा बाछालाई पुच्छर काटिदिएको थियो, ढाड काटिदिएको थियो, किरा परेको थियो, उद्धार गऱ्यौँ। त्यसलाई 25-30 हजारभन्दा बढी खर्च गरेपछि त्यसको मृत्यु भयो मोटाएपछि। अनि मैले डक्टर बोलाएर पोस्टमार्टम गरेँ, किन मऱ्यो त, राम्रो भएको थियो, घाउ पनि निको भएको थियो भनेर। त्यसको 9 किलोभन्दा बढी प्लास्टिक तारहरू रहेछ पेटमा। भनेपछि यो जबसम्म प्लास्टिक नेपालबाट प्लास्टिक रहित हुँदैन नि, तबसम्म सबै प्राणीको लागि चाहिँ एकदम घात हुनेछ। अनि सिनियर भनौँ न, मैले गौरी भन्ने बाछी बोक्दै बोक्दै लिएर आएको थिएँ, अहिले काभ्रे प्लानचोकमा छिन्। र हामीले कस्तो बेलामा भने आज छोड्यो 2 घन्टा 3 घन्टापट्टि हिजो बेलुका छोडेको छन्, भेट्यौँ भने बचाउन सक्छौँ, नत्र उनीहरूको नि सन्तुलन गुमेको हुन्छ। जस्तै उदाहरण, हामीलाई कसैले चारकोसे झाडीमा राति आँखामा पट्टी बाँधेर लगेर छोडिदियो भने हाम्रो स्थिति कस्तो हुन्छ? उनीहरूलाई पनि आमाबाट छुट्याएर चाहिँ पट्टी बाँधेर घर फर्किन्छ भनेर अनकन्टार अप्ठ्यारो ठाउँमा छोडेर भागिदिन्छन् मान्छेहरू। जस्तै बुढी गाईहरूलाई, यी गाईहरूलाई आँखामा पट्टी बाँधेर रातको 12, 1, 2 बजी त्यो घर फर्किन्छ। कसैले हिँडाएर ल्याउँदाखेरि पट्टी बाँधेर लिएर आउँछ, कसैले गाडीमा ल्याउँदा त गाडीको त्यो बाटो देख्दैन नि, राति लिएर आएको हुन्छ। त्यसरी अप्ठ्यारो ठाउँमा लडोस् मरोस् भनेर छोडिदिया हुन्छ क्या। जस्तै हाम्रो गाईका आशा बिसीले अघि नै मात्र भन्नु भने गाईको गहुँतको महत्त्व यति छ, हेर्नुहोस् 148 रोग। जस्तै हाम्रो स्थानीय गाई अहिले म यहाँहरूलाई देखाउँछु, जुरोवाला 148वटा रोग। म त दारी काटेर नि गहुँत लगाउँछु, कपाल झऱ्यो गहुँत लगाउनुहोस् झर्दैन। जस्तै आँखा पाक्ने कुरा भयो नि, धेरै चिज, जस्तै लुतोहरू आयो, छालाको सम्बन्धी स्किन सम्बन्धी केही रोग आयो भने त्यो घस्नुहोस्, त्यो निको हुन्छ। र तपाईँ बिहान खाली पेटमा गहुँत खानुहोस्, तपाईँलाई रोगै लाग्दैन। 7 पत्री कपडामा छानेर त्यो गहुँत दैनिक खानुभयो भने हामीलाई रोग व्याधिले छुँदैन है। यति यति महत्त्व छ कि अब कुरै नगरौँ। अहिले त्यही त अमेरिकामा 90 मिनट काम गरेको $300 तिर्नुपर्छ भनेपछि नि, जुन ठाउँमा लाखौँ गाई खाने ठाउँमा त्यो देश हेर्नुहोस् त, हाम्रा गाईहरू सुरक्षित रहेछन्। जर्मनमा जस्तै रसियामा, कुन कुन देशमा, बेल्जियममा यहाँका गाईहरू जुरुवाला गाईहरू, किन वैज्ञानिकहरूले त पत्ता लगाए गाईमा गहुँतमा सुन आउँछ। त्यति मात्र नभएर हामीसँग एउटा आइड्रफ छ, कसैको आँखा कमजोर छ भने अब हामीले चाहिँ यसो हाम्रा दाताहरूलाई उ गर्छौँ। यहाँ एउटा गोरुको आँखा बन्द भयो पहिला एउटा, पछि 15 दिनपछि अर्को पनि बन्द भयो, डक्टर ल्याएर देखाएँ। देखाएपछि अब तपाईँहरूले हातले खुवाउनुहोस्, हामीबाट सम्भव हुन्न भनेपछि मैले के हुन्छ यसो कोसिस गरौँ भनेर एकजना गौरी बा भन्ने हुनुहुन्थ्यो यहाँ, उहाँलाई मैले 3 बोतल थोरै थोरै औषधि यति हालिदिउँ भनेको त त्यति सिद्धिने बित्तिकै आँखा खोल्यो दुइटै। र अति महत्त्व गाईको आज यो देशमा यो कलियुग लाग्यो होला भन्छु म। खोइ त भावना हेर्नुहोस् त, एक दिन जानु छ, हामी जानलाई नै आएको हो, रित्तै आएको रित्तै जाने हो। तर यहाँ नेतृत्वहरूको भावना पटक्कै भएन। कसरी सत्तामा जाने मात्र भयो कि पृथ्वी उनीहरूको मात्र होइन नि हो र। जनताले तिरेको ट्याक्स हामी गोठालो बनिसक्यौँ त्यति मात्र होइन। मैले त के भनिरहेको छु भने देशै धनी हुन्छ त हामीसँग सल्लाह लिनुहोस्, हामीलाई पद चाहिन्न भनेर मैले स्थानीय सरकारदेखि के भनौँ न, स्थानीय सरकार, प्रदेश सरकारदेखि केन्द्रीय सरकार, महामहिम राष्ट्रपतिलाई नै अनुरोध गरेको छु। किन म त पहिला त पञ्चायत कालमा त कटिङ गरेर जस्तै हरेक रिपोर्ट रेडियोदेखि लिएर चाहिँ टेलिभिजनदेखि लिएर कटिङ गरेर राष्ट्र प्रमुख उपप्रमुखहरूलाई दिने चलन थियो क्या। अहिले के उहाँहरूले थाहा नभएको हो? मैले त धेरैचोटि गुहार गरेको छु।
हाम्रो सम्माननीय पहिला पूर्व अहिले प्रधानमन्त्री ओलीज्यू, म गोरु र गाई मनपर्छ, तेह्रथुममा गोठालो गाई चराएको छु भन्नुभयो क्या। उहाँलाई यति अनुरोध गरेँ, उहाँको मान्छे आफन्त नजिक आउनुभयो, ओहो ओली त मेरो काका बुढोबाको मान्छे हुन्थ्यो बाबु, म त्यहाँ मान्छे पठाइहाल्छु भन्नुभयो। उहाँ पछि झापा फर्किनुभयो, ए बाबु मान्छे आएर गाई मोटाघाटा रहेछन् भने हो भन्नुभयो क्या। अब यो के भइदियो भने नि उहाँहरूलाई नि उहाँहरूमा कली लाग्यो क्या, उहाँ कसरी सत्ता मात्रै लिने भयो, नत्र पृथ्वी मैले किन उहाँलाई रिसले भने होइन। आज म यो देशमा देशभर गाई पालेर ऊ यहाँ जङ्गल छ नि, यो जङ्गलमा असल मान्छे थियो भने खरबको सम्पत्ति हुन्थ्यो, श्रीखण्ड लगाइदिएको भए। हेर्नुहोस् मैले अस्ति त्यो यो पोहोर साल होइन 1.5 वर्ष अगाडि 3 नम्बर प्रदेशमा मैले निमन्त्रणा आएको थियो, बोल्ने मौका पाएको थिएँ। त्यहाँ मान्य मन्त्रीज्यूले बोलेर रुख बिरुवा लाएर देश धनी बनाउने कुरा गर्नुभयो। अनि मैले बोल्ने मौका पाउँदा मान्य मन्त्रीज्यू यहाँहरूलाई धेरै धेरै धन्यवाद, राम्रो विचार ल्याउनु भएको छ, कुन बिरुवा लाउनुहुन्छ भने विज्ञ डाक्छु भन्नुभयो कि विज्ञ म दिन्छु, अगरउड भन्ने सुन्नुभएको छ भने कि जुन तोलाको 50,000 अहिले जान्छ, हाम्रो भित्री मधेस तराई भाग र गर्मी ठाउँमा बेसखरी हुन्छ र 20 वर्ष काटेपछि लाख रुपियाँ तोला, सुनभन्दा नि महँगो छ। ए बाबा यो देश यति छिटो धनी हुन्छ, हामीले बाहिरबाट तरकारी र कृषि भनौँ न हाम्रो खानेकुराहरू आयात नगर्ने हो भने हामीले यही गाई पालेर हामी अर्ग्यानिक खान पाउँछौँ। 70 वर्ष बाँच्ने ठाउँमा हामी 85, 90, 95 वर्ष बाँच्छौँ। खोइ यो अहिले हेर्नुहोस् त, म दसौँ हजारको मल दैनिक पखालेर फाल्छु, राज्यको नीति छैन, हामीसँग सल्लाह पनि गर्नुहुन्न उहाँहरू। हामीलाई त मुद्दा लाएर खेदेर मलाई एकजना शुभचिन्तित सुरक्षाकर्मी, अब नाम भन्न नभनौँ, तपाईँ पूर्व जाँदा पश्चिम, पश्चिम जाँदा पूर्व भन्नुहोस् है, तपाईँको शुभचिन्तक भनेर मलाई भन्नुभएको छ कि। किन भन्दा नि मैले गाई कुनै स्वार्थको लागि होइन नि, आज गाई सडकका नन्दी शिवका वाहन बचाउँदाखेरि ज्यानको दाबी गरेर काम गर्नुपर्ने हो। धन्यवाद त परै छोडिदिनुहोस्। ल हेर्नुहोस् त, ए बाबा
ठिक छ, राम्रो गर्दै गइसकेपछि यसको महत्त्व बुझ्लान्। आशा अब जाँदा जाँदै सहयोग त हस्तान्तरण गर्नु पर्यो र हस्तान्तरण गरिसकेपछि अरूलाई पनि सहयोग गर्नुहोस् भन्ने अनुरोध सहित तपाईँ गीत गाइदिनु होला।
अहिलेको लागि भने हामी दाइलाई विशेष गरी अझ ठुलो भूमिका दाइको छ होइन, दाइलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। दाइको टिम जति पनि हुनुहुन्छ, यति धेरै गाईहरूलाई पाल्नु भएको छ, यो यति सानो कुरा होइन होइन। अब जस्तो हामीले परिवारलाई मैले अघि नै भनिसकेँ, जस्तो मान्छेलाई भोक लाग्छ त्यस्तै यिनीहरूलाई पनि भोक तिर्खा लाग्छ। र जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई म के अनुरोध पनि गर्न चाहन्छु भने आउनुहोला, पशुपति मन्दिरभित्रै छ, पशुपति मन्दिर जानुभन्दा पनि यहाँ आउनुभयो भने अझ धेरै पुण्य मिल्ला भन्न चाहन्छु। सबैजनालाई आइदिनु होला। र क्यानाडाबाट हाम्रो दाई दिदी जो हुनुहुन्छ उहाँहरूलाई, दिदी हुनुहुन्छ उहाँलाई धेरै धेरै नाम चाहिँ नखुलाउने भन्नुभएको छ, हामीले गोप्य नै राखेका छौँ। दिदीलाई धेरै धेरै धन्यवाद छ, यस्तो सहयोग गर्नुभएको छ दिदीलाई पनि पक्कै पनि यी लक्ष्मी माताले पक्कै पनि रक्षा गर्नुहुनेछ दिदीलाई भन्न चाहन्छु। जहाँ रहे पनि स्वस्थ व्यस्त सधैँ हाँसी खुसी रहनुहोला। दिदीलाई पक्कै पनि सधैँ हाँसी खुसी नै रहनुहुन्छ, यति ठुलो मन, यति धेरै सहयोग गर्नुभएको छ, दिदीलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेको लागि भने यो 30,000 हामी दाईको लागि, गाईहरूको लागि दाईलाई हस्तान्तरण गर्दैछौँ।
के भन्नुहुन्छ?
म धेरै धेरै धन्यवाद हाम्रो गायिका आशा बिसी लगायत कमल सरगम क्यामेराम्यान क्यानाडाबाट जसले हाम्रो चेलीले यत्रो सहयोग गरिदिनु भयो, चेलीको सफलताको कामना र धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण हाम्रो लालीगुराँस.com हेरेर बस्ने भक्तजन सबै जीवलाई माया गरिदिनु हुने सम्पूर्णलाई मेरो विजय दशमी तथा दीपावली छठ पर्वको शुभकामना दिँदै यो लालीगुराँस.com सम्पूर्ण परिवारलाई विजय दशमी दीपावली छठ पर्वको शुभकामना साथै यहाँहरूलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै प्रगति होस्, विश्वभरमा रहनुहुने सम्पूर्ण भक्तजनहरूले सहयोग गरिदिनुहोस् र म लालीगुराँस.com आउँ साल धेरै विश्वभर चाहिँ प्रख्यात होस् भन्न चाहन्छु। यहाँहरूको सफलताको कामना भन्न चाहन्छु। हस्, जय गौ माता, धन्यवाद।
जाँदा जाँदै एउटा गीत गाईलाई जोडेर सहयोग गर्न अनुरोध गर्दै गाई।
ए हुन्छ, पक्कै पनि अब म आइसकेपछि एउटा गीत त पक्कै पनि यहाँहरूले नै आश गरिरहनु भएको हुन्छ, एउटा गीत म गाउँछु। हे आग्रह गर्छु दाजु र भाइलाई सहयोग गर्न आउनु है गाईलाई, सम्झना छ भन्देऊ ए दुरु धुरु रोइरानी मायालाई रोइरहेछ नभन्देऊ। हस् त
thank you so much हजुरलाई, ह्याप्पी दसैँ।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई नि, दसैँको धेरै धेरै शुभकामना। यता दाइलाई, यता क्यामेरामा हाम्रो दाजुभाइ हुनुहुन्छ, सबै सबैलाई। र यति बेला हामीलाई हेर्दै हुनु सबै सबैलाई पनि लालीगुराँस.com बाट नै म सबै सबैलाई विजय दशमीको हार्दिक मङ्गलमय सबै सबैलाई शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
त्यो मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानको हाम्रो राजन रोकियाजीलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई क्यामेरा भन्नै बिर्सेको हुनाले ल सबैलाई त्यही अनुरोध हो, विजय दशमीको शुभकामना दिँदै यहाँहरूको सुखमय जिन्दगी रहोस् भन्न चाहन्छु। हस्,